परमेश्वरको समयमा भरोसा, ट्रस्टिङ गड्स टाइमिङ। पर्खनु गाह्रो छ। कुनै कुराको लागि हामीले पर्खिनु भनेको हामीलाई एकदमै गाह्रो महसुस हुने कुरा हो। तर हामी हेर्छौँ परमेश्वरको समय चाहिँ सधैँ उत्तम हुन्छ। हामीले उहाँको योजनाहरू भन्दा अगाडि बढ्नलाई हतार गर्नु हुँदैन। परमेश्वरको योजना सही समयमा सही छ, तर हामीले त्योभन्दा अगाडि होइन, त्यसलाई उछिन्न, परमेश्वरको योजनालाई ओभरटेक गर्नको लागि हतार गर्नु हुँदैन। हामीले अक्सर हाम्रो प्रार्थनाको उत्तर तुरन्तै चाहन्छौँ र पर्खाइको समयमा हामी एकदमै निराश हुन्छौँ। प्रभुले मेरो प्रार्थना किन सुन्नु भएन? उहाँले मेरो प्रार्थनाको उत्तर किन दिनु भएन? प्रभु तपाईँ कहाँ हुनुहुन्छ? तर परमेश्वरको वचन हितोपदेशको 3:11 भन्छ कि उहाँले हरेक कुरा आफ्नो समयमा, ठिक समयमा सुन्दर बनाउनु भएको छ, असल बनाउनु भएको छ। परमेश्वरले कहिले ढिलो गर्नुहुन्न र कहिले हतार पनि गर्नुहुन्न। यदि तपाईँलाई अहिले पर्खाइको मौसममा तपाईँ अहिले हुनुहुन्छ, तपाईँको प्रार्थना सुनिराखेको छैन, तपाईँको प्रार्थनाको उत्तर आइराखेको छैन भने नआत्तिनुहोस्। परमेश्वर पर्दा पछाडिबाट काम गर्दै हुनुहुन्छ। तपाईँको ब्याकग्राउन्डमा उहाँले काम गर्दै हुनुहुन्छ। उहाँको समय उत्तम समय छ, उहाँको समय सिद्ध छ र उहाँको योजनाहरू एकदमै पूर्ण हुनेछन्। तपाईँ यो भरोसा गर्नुहोस्, परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। God bless you. जय मसीह।